हुनुको गर्व किराँत धर्म, किराँती हुनुको गर्व किराँत धर्म, किराँत धर्म, किराँत धर्म, किराँत धर्म, किराँती हुनुको गर्व किराँत धर्म। संसारलाई शान्ति दिलाउँछ, मानव एकता गराउँछ। संसारलाई शान्ति दिलाउँछ, मानव एकता गराउँछ, मानव एकता गराउँछ, मानव एकता गराउँछ। मुन्धुम र शशि आफ्नै छ, धर्मको मर्म बुझाउँछ। मुन्धुम र शशि आफ्नै छ, धर्मको मर्म बुझाउँछ, धर्मको मर्म बुझाउँछ, धर्मको मर्म बुझाउँछ।
साँच्चै नै हामी अत्यन्तै भाग्यमानी छौँ कि वर्तमान किराँत धर्म गुरुज्यू यस किराँतेश्वर आङसा माङिममा यो सङ्घ तीन पटक माङ सेवा देव आगमन भइसकेको।
चाहिँ किराँतेश्वर आङसा माङिम यो जुन माङिम स्थल यो माथिल्लो भेटमा राजा फाल्गुनन्द गुरुज्यू 7 दिन 7 रातसम्म जप तपमा बस्नुभएको र उहाँले सम्पूर्ण यहाँका धर्मावलम्बी भक्तजनहरूलाई धार्मिक ज्ञान, धार्मिक चेतना, धार्मिक सन्देश दिँदै आउनुभएको हाम्रा अग्रज बुवा आमाहरूले भन्दै आउनुभएको थियो। र म मङ्सिमाङ लिङ्देन फाल्गुनन्द, मैगो मङ्सिमाङ लिङ्देन फाल्गुनन्द, मैगो मङ्सिमाङ लिङ्देन फाल्गुनन्द, मैगो मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह, मैगो मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह, मैगो मङ्सिमाङ साम्बा पवित्र आमा लिङ्देन, मैगो मङ्सिमाङ साम्बा पवित्र आमा लिङ्देन, मैगो मङ्सिमाङ साम्बा पवित्र आमा लिङ्देन। सामाजिक सद्भाव, सामाजिक सद्भाव, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, धार्मिक सहिष्णुता, धार्मिक सहिष्णुता, विश्व शान्ति मानव एकता, विश्व शान्ति मानव एकता, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, किराँत धर्मको, किराँत धर्मको, किराँत विश्व शान्ति मानव एकता सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, किराँत धर्मको, किराँत धर्मको, किराँत हामसाम साम्यो, किराँत हामसाम साम्यो, किराँत हामसाम साम्यो। नगेन अब यो औपचारिक कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म कार्यक्रम सञ्चालक किराँत धर्म तथा साहित्य उत्थान सङ्घ मोरङ जिल्ला खुम्पान गुम्बाका केन्द्रीय अध्यक्ष श्री रामभक्त खुम्बाङज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु।
यो गरिमामय देव सवारको पावन अवसरमा हामी अत्यन्तै श्रद्धा र भक्तिका साथ देव आसनका लागि हामी निवेदन गर्दछौँ। गुरुदेव जो आज्ञा, गुरुमा जो आज्ञा।
लिम्बेनज्यूहरूद्वारा यस नेपालका 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको पूर्ण कदको शालिग अहिले किराँत धर्मको विधि विधान अनुसार गुरुज्यूको र गुरुमाताद्वारा अनावरण कार्य भइरहेको छ र यो अनावरण भएको छ र सबैले सम्मानका लागि तालीले सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो हामी सबैको एउटा खुसीको कुरा हो कि आज विश्व शान्ति, मानव एकता, मानव मुक्तिका निम्ति संसारमा शान्तिको शङ्खनाद गर्ने महागुरु फाल्गुनन्दको पूर्ण कदको शालिग आज यो।
यसपालि म यहाँ आइपुग्दाखेरि धेरै विकास भएको यो थलोमा महागुरु फाल्गुनन्दले टेकेको ठाउँ र यसो महागुरु आउनुभएको थलो हुनाले हामीले धेरै प्रगति गरेका छौँ र यसमा शङ्ख ध्वनि डम्बरहरू बज्दाखेरि अनकन्त्र जङ्गलमा कहाँ कहाँ बजेको जस्तो अनुभव लागेको छ मलाई। र यसमा ठुल्ठुलो कविहरू, ठुल्ठुलो विद्वानहरू बस्ने थलो हो यो। त्यसले गर्दाखेरि यहाँ यसमा हामी आज सबै सहभागी भएका छौँ। सबै धर्मका मान्छेहरू, सबै धर्मका गुरुहरू सबै उपस्थित भएका छौँ। यसमा मलाई खुसी लागेको छ। धर्मले धर्मै खोजेर जान्छ, त्यस्तै गाईबस्तुको बथान छ भने गाई बस्तु आफ्नो बथानमा जान्छ। त्यस्तै सबै धर्मगुरुहरू जन्माउनु भएकोमा पनि मलाई खुसी लागेको छ। विश्व शान्ति मानव एकता, महागुरु फाल्गुनन्दको सन्देश, विश्व शान्ति मानव एकता। अब को युग भनेको हामी लडाइँ झगडा गर्ने युग होइन। हामी शान्तिसँग बाँच्न पाउनुपर्छ, शान्तिसँग हामी बस्न पाउनुपर्छ र सबै मिलिजुली हामी बस्नुपर्छ। र मान्छे धेरै फैलिएपछि त्यहाँ पाप पनि फैलिन्छ। त्यो पाप फैलिँदाखेरि त्यो पापले धुनु धर्म पनि चाहिन्छ। त्यस्तै हाम्रो समाजमा कुरीति, कुसंस्कार, कुमार्गहरूलाई हामीले छोडेर हामी सुमार्गको बाटो लिनुपर्छ। र यहाँ जात जाति सबै जाति हामी बसेका छौँ, हामी सबै पार्टीमा हामी बसेका छौँ, तर मिलेर सामाजिक सद्भाव राखेर हामी बस्नुपर्छ। हामीमा बाझ्नु जुझ्नु हुन्न। र अब अहिलेको युगमा त अब खानपानमा पनि अलिकति हामीले विवेक गर्नुपर्छ र सबैभन्दा हामी खानपानमा अलिकति हामी जोगिनुपर्छ। हामीले बेडी सिगरेट धुवाहरू उडाएर हिँड्यौँ भने हाम्रो शरीरले त्यसलाई असर गर्छ। हाम्रो शरीर, हाम्रो टिपिनी जान्छ, हाम्रो भित्र मुटु जान्छ र हामी छिटै निदान हुन्छौँ। त्यसले गर्दाखेरि त्यसलाई पनि अलिकति हामी त्यसलाई अलिक पर सार्दै लानुपर्छ। यो कुरा पनि तपाईँहरूसँग निवेदन गर्न म चाहन्छु। र म यो थलोमा धेरैपल्ट आएका हौँ। यसपल्ट आउँदा धेरै परिवर्तनशील भइसकेको यो धार्मिक पर्यटकीय क्षेत्रको केन्द्र हुन्छ र माङ्सेबुङको शाखा हो र माङ्सेबुङ यहाँ एउटै हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो किराँत धर्म अब विश्वमा अहिले महावीरको जन्मजयन्ती विश्वमा मानिराखेका छ, अस्ट्रेलियामा मानिराखेका छ, अमेरिकामा मानिराखेका छ, युकेमा मानिराखेका छ र विश्व संसारमा मानिराखेका छ, यता यो बर्मातिर मानिराखेका छ, इन्डियामा प्रशस्त मानिराखेका छ। हामीले खबर पाइराखेका छौँ। र विश्व शान्ति मानव एकता, जो दुःख पाउँछ धर्मले त्यो सुख दिन्छ, जो ज्ञानको अभाव छ धर्मले ज्ञान दिन्छ। त्यो ज्ञान भन्ने चिज नै अत्यन्तै महत्त्वपूर्ण चिज हो। त्यो ज्ञान भनेको किनेर त्यसको मूल्य नै हुँदैन। ज्ञान भनेको त्यस्तो हो। त्यो ज्ञानको खोजीमा संसारमा धेरैवटा योगीहरू पुरुषहरू आएका छन् र गएको छ र महागुरुले त्यो ज्ञानको खोजीमा धेरै आउनुभएको हो। र हामी मानव जगतमा मानव समाजले चाहिने कुरा, आवश्यकता कुराहरू महागुरुले हामीलाई दिनुभएको छ। र यसलाई हामी सबै जाति, सबै पार्टी, सबै जातिहरूले, सबै समाजले हामीले अनुसरण गऱ्यौँ भने हाम्रो आत्मा मुक्ति हुन्छ। यो ज्ञान यो भित्र लुकेको छ। र हामी सबैभन्दा पनि म मेरो दाजुभाइ वंशलाई चाहिँ के भन्छु भन्दाखेरि सबैभन्दा मेरो दाजुभाइ वंशलाई अलिकति भन्नु खोजेको छु। र मेरो दाजुभाइहरू चाहिँ अब सोत्रित खाएर, छोरी चेलीले बेचेर, एक मानो रक्सी खाएर, एक मानो जाँड खाएर अनि बिहोस भएर त्यो बाटोमा चाहिँ अब रनफनिने हाम्रो जात हो। त्यसले गर्दाखेरि यसमा महागुरुको जन्म लिएर यो खानु पिउनु हुँदैन, तिमीहरू सजन बन, सजन बाटो ल्याऊ, सत्यको बाटो ल्याऊ, तिमीहरूले जीव हत्या हिंसा नगर, धेरै खर्च गर्ने काम पनि नगर, तिमीले ठिकसँग खाऊ, ठिकसँग बस भनेर महागुरुले हामीलाई सन्देश दिएको छ। र त्यसले गर्दाखेरि यो कुरालाई हामी अनुसरण गर्नुपर्छ। अहिलेको वैज्ञानिक युग, अहिलेको विज्ञान युग, आध्यात्मिक युगमा हामीले सोच्नुपर्छ मान्छेले। त्यस कारणले म के भन्छु भने मेरो वंशलाई चाहिँ हन्के पिन्केमा अलिकति वञ्चित रहनुपर्छ। र अहिले तपाईँले हेरिरहनु भएको छ मान्छेले हाई प्रेसर, लो प्रेसर, चिनी, ब्लड प्रेसर, अनेक प्रेसर बिमारहरू आएको छ। योसँग जोगिनलाई हाम्रो शरीरलाई जहिले सजङ्ग, चतुरता, विवेकशीलता बनाएर राख्नुपर्छ, आवश्यकता छ। र म यो कुरा तपाईँहरूसँग अनुरोध गर्नु म चाहन्छु। र महागुरुको टाइममा धेरै समस्या थियो, धर्मको प्रचार गर्नुलाई समस्या थियो। उहाँले धर्म प्रचार गर्दै जाँदाखेरि, यो कुराहरू सुनाउँदै लाँदाखेरि, यो कुरालाई जनाउँदै लाँदाखेरि उहाँले राजमुद्दा पनि लाग्यो हो। त्यो समयमा राजमुद्दा लागेको हो र राजमुद्दा लागेर उहाँ बाँधिएर पनि जानुभएको हो। र उहाँले नील सङ्लो लाएको हो। र नील सङ्ला पनि काठमाडौँ पुगेपछि, त्यो राणाहरूको अगाडि पुगेपछि त्यो साङ्लो पनि फुस्केर झरेको छ। त्यति बेला महागुरुले बयान गर्नुभयो कि के भन्नुभयो भने, मैले यो जामा लाउँदा पो म राजा भएँ कि, यो लुगा लाउँदा पो जामा भएँ कि, यो त्रिशूल बोक्दा पो राजा भएँ कि, यो कुरा चाहिँ तपाईँहरूले मलाई जवाब दिनुपर्छ भनेर राणा सरकारसँग चाहिँ प्रश्न गर्नुभएको छ। र राणाले बुझी बक्सिनुभयो, यो राजा होइन रहेछ, यो त योगी, यो त पुरुष रहेछ। यसले गर्दाखेरि दक्षिण ढोकाबाट चाहिँ गाई किनेर ल्याउनु, यसले उत्तर ढोकामा चाहिँ त्यो जग्गा चाहिँ यसलाई दिनु, त्यहाँ मन्दिर बनाइदिनु भन्ने राणाबाट हुकुम भयो। होइन, म त गरिब कुलमा जन्मेको हो, गरिबको बच्चा पनि हुँ, म लिम्बुवानमै गएर मेरो दाजुभाइले सुधार्नु आएको हो, म लिम्बुवानतिरै फर्किन्छु महाराज भनेर चाहिँ बिन्ती चढाएको छ। र लिम्बुवानतिरै फर्केर आउनुभयो। र यस्तै इतिहासहरू छ। यो गौरवमय, बडा विरक्त लाग्दो, उरक्त लाग्दो, यो कहानी हुने खालको एउटा यो भित्र इतिहास छ र यो दर्शन छ। र महागुरुले त्यसो भनेर लिम्बुवानतिर आएर आफ्नो धर्म प्रचार गरे र धेरै कुराहरूले महागुरुको कुरा सुन्नेहरू अहिले धनी मनी पनि छ। र म मेरो छिमेकमा एउटा बजार छ, त्यसको नाम रवि बजार भन्छ। त्यसमा उहाँको नातिहरू अहिले आउनुभएको छ र हामी सँगै खेलेको पनि हो। पदमलाल महागुरुको चेला, अत्यन्तै दैनिक चेला हुनुहुन्थ्यो। महागुरुहरूले के भन्थ्यो भने, तिमीहरूले के माग्छौ त, लु भन, मलाई माग, के माग्छौ तिमीहरूले भन्दाखेरि, होइन गुरु हामीलाई त लाख दौलत, मलाई त लाख दौलत भन्थ्यो। लाख दौलत भनेको त्यति बेला त कति हो कति हो है त, अनि लाख दौलत मात्रै माग्ने, अनि त्यसरी आशीर्वाद माग्थ्यो र महागुरुले दिइराख्यो पनि। अहिले रविका मान्छेहरू संसारभर घुम्छ, कुनै बेपत्ता भएको छैन। र त्यो मात्रै नभएर रानीटारमा अहिले दीपक बास्कोटा हुनुहुन्छ, उहाँको नाम म लिन्छु। उहाँको बाजे गरिब थियो, अनि महागुरु हिँड्दै जाँदाखेरि अनि महागुरुले ठ्याक्कै बाटो रोकेर, गुरु म त अत्यन्तै गरिब भने मसँग पैसा छैन भनेर भनेपछि, ल यो यति पैसा निकाल, यो मेरो मामा मैले आशीर्वाद दिएको, तिम्रो नाग सन्तानहरू धनी हुन्छ है ल भनेर दिइराख्यो। अहिले दीपक बास्कोटा मन्त्री भयो, के के भयो, अहिले धनी छन्, अहिले विश्वमै घुमिराखेका छन्, खेलिराखेका छन्। र महागुरुको आशीर्वाद त्यसरी लागिराखेका छ। ताप्लेजुङमा एउटा लप्टन भन्ने छ, महागुरुले नै नाम लगाएको। उहाँको नाग सन्तानसँग हामी भेट्यौँ हिजो अस्ति, उहाँलाई वैराग्य लाग्यो। उहाँले आशीर्वाद, महागुरुले उसलाई पनि आशीर्वाद दिइराख्यो, ल तिम्रो भोलि भावी सन्तानमा राम्रो हुन्छ है, तिम्रो नाति पनातिको कालमा राम्रो हुन्छ र मेरो आशीर्वाद छ तिमीलाई भनेर भनेपछि अहिले उसको सन्तानहरू, उसको नाति पनातिहरू अहिले सबै धनी, कोही मन्त्री भए, कोही के भए के भए, सबै गरी खानेछ। र महागुरुको शालिग राख्नुपर्छ सुकेटारमा भन्ने मलाई उहाँले सल्लाह दिनुभएको छ, हुन्छ राखौँ भनेको छु मैले। यस्तै माङहरू भनेको नि यो यता पर्वतीय भाषा बोल्दाखेरि ईश्वर हो। ईश्वर ताग्रा नियो घुमाङ भनेको बेला बेला पृथ्वीमा जन्मिन्छ, बेला बेला आउँछ। त्यसले गर्दाखेरि चिन्नुपर्छ, त्यसले गर्दाखेरि चिन्नुपर्छ। र हामी चिन्यौँ भने हामी राजविद्या देवविद्या, राजविद्या देवविद्या सबै पाउँछौँ, चिन्यौँ भने पाइँदैन है फेरि। त्यसले गर्दाखेरि तपाईँले यो कुरा बुझ्नुहोस्। अहिले नेपालमा विभिन्न जाति विभिन्न पार्टी उठिराखेका छन्, तर यिनीहरूलाई पनि ज्ञानको आवश्यकता छ। यिनीहरूमा ज्ञान अलिक कम छ र ज्ञानको आवश्यकता छ। मैले के भन्ने गरेको छु भने धर्ममा पसेर एउटा नियम पालन गर, एउटा नियम पालन गरेपछि त्यो ज्ञान आउने एउटा बाटो हुन्छ, त्यो ज्ञान दिनु एउटा हाम्रो बाटो मिल्छ। त्यो ज्ञानले तपाईँहरूले भौतिक रूपमा हामी हाम्रो देश तपाईँहरूले बनाउन सक्नुहुन्छ, हाम्रो देश विकास गर्न सक्नुहुन्छ, मैले भन्ने गरेको छु। त्यसले गर्दाखेरि माङ हाङ, माङ बनेको माङ हो, ईश्वर हो, हाङ बनेको राजा हो, राजा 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 देवता भन्छ, सँगै हुन्छ जहिले पनि। त्यसले गर्दाखेरि हामीले हाङको ज्ञान बुद्धि लिनुलाई माङकै ज्ञान चाहिन्छ। त्यसले गर्दाखेरि ज्ञान दिनु महागुरु यो धर्मका यो पृथ्वीमा जन्मेको हो, तर हाम्रो मान्छेले चिनेनन्, उल्टा मुद्दा दे, उल्टा मुद्दा दे, काठमाडौँ ढाल्नु लाए होइन, तर पनि महागुरुले हामीलाई माया गरेको छ। त्यसले गर्दाखेरि हामी यसरी जम्मा भएका छौँ। सबै धर्मावलम्बीहरूमा सबै हिन्दू धर्म, किराँत धर्म, या बुद्ध धर्म होस्, जैन धर्म होस्, जुनसुकै धर्म होस्, तर एउटा कुरा सत्य कुरा चाहिँ पालन गर्नुपर्छ, म यही कुरा भन्छु। र हामीले मान्छेले काटेर मारेर भन्नु हुँदैन, मान्छेले परोपकार गर्नुपर्छ, मान्छेले उद्धार गर्नुपर्छ। अब मान्छेलाई गरिबलाई उद्धार गर्नुपर्छ, हामीले ज्ञान दिनुपर्छ, शिक्षा दिनुपर्छ, अनि पो हाम्रो देश धनी हुन्छ। त्यस कारणले यही कुरा तपाईँलाई भन्न म चाहन्छु। र म अर्को ठाउँ पनि म शालिग अनावरणमा मलाई बोलाएको छ, मन्त्रीज्यूहरूले पनि लिएर जाँदैछु म। त्यसले गर्दाखेरि अब धेरै कुरा त भन्नुपर्ने थियो, भनौँ भनौँ त लाग्यो, तर के गर्ने, समयले मलाई टाइम दिएको छैन।
त्यसले गर्दाखेरि तपाईँ हामी यसरी भेट भयौँ। यो एउटा सङ्गम स्थल, एउटा सङ्गम बजारमा हामी भेला भयौँ र हाम्रो विचार आदान प्रदान भयो, दुःख सुख आदान प्रदान भयो। हामी सबैको अनुहारहरू देख्नु पायौँ, सबै जातिको अनुहार देख्न पायौँ। यसमा हामीले एउटा तीर्थको रूपमा यो नै एउटा हाम्रो सगुन हो, यो नै एउटा उन्नति हो, यो नै हामीले शान्ति हो, आनन्द हो, यही नै मैले सम्झेको छु। र म अब आज तपाईँहरूसँग बिदा लिएर म फर्किँदैछु र म अब फेरि फेरि पनि यो थलोमा म आउनेछु। यो थलो हामीले विकास गर्नुपर्छ, धार्मिक विकास गर्नुपर्छ, यसमा हामीले ज्ञानको विकास गर्नुपर्छ, ज्ञान खोजी गर्नुपर्छ, ज्ञानमा हामी सबै डुब्नुपर्छ। ज्ञानमा डुबेर जसले डक्टरेट गर्छ त्यो चाहिँ डक्टर। त्यसले गर्दा चाहिँ म के भन्छु तपाईँहरूले, र भौतिक विज्ञान, राजनीतिक विज्ञान, राजनीतिक शास्त्र र भौतिक शास्त्र त हामी सबै पढेका छौँ, विश्वकै दर्शन त हामीले मिलेका छौँ, तर हाम्रो पनि दर्शन सुरु गरौँ न त, हाम्रो दर्शन पनि प्रचार गरौँ न त, अरूलाई दिउँ न त, अरूलाई सेयर गरिदिउँ न त, उसकोसँग पनि एउटा ज्ञान, एउटा विवेक जन्मेर आउँछ। त्यो नयाँ कुरो हाम्रो उन्नतिको लागि हो। यही कुरा तपाईँहरूसँग भन्न म चाहन्छु। र आज महागुरुको जन्म जयन्तीको अवसरमा हामीलाई यसरी भेला गऱ्यौँ, यसरी भेला भयौँ, यो साह्रै खुसीको कुरा हो। यो सालिँदा हामीले यसरी उन्नति गरेर जानुपर्छ। यो धोबिनी भन्ने ठाउँ महागुरु जप गर्ने ठाउँ यहाँ, यहाँ जप गरेर बस्थ्यो, यहाँ दाजुभाइहरू थियो। होइन हौ, तिमी बिहा पनि गरेनस् त सन्यासी भइस्, गाईले लान्छौ भने होइन, दियो भने त लान्छु भनेर। अनि छानेर लैजा भन्यो, हाम्रै दाजुभाइहरू छ है, अझै छ यहाँ, छानेर लैजाऊ त भन्दा उनीहरूले सम्झो 50-60वटा कति छानेर लान्छ भनेर सम्झेछ। महागुरुले छान्दै लगेछ, त्यो जुन चाहिँ लेङ्ग्रे चाहिँ छानेर लगेछ। अनि त्यो मौनी बाजेले लगिदिएछ। अनि त माथिल्लो विशाल फैलिएर विशाल फैलिएर माथि हाम्रो गाउँ हुँदो यो के बर्ना भन्ने यो मिक्लाजुङ हुँदै चलाउँदै चलाउँदै लगेर तिनीहरू फैलिएर माथि सिलौटीदेखि सिक्रेसम्म पुऱ्याएर महागुरु निदान हुनुभयो। त्यो गाई पनि मास्यो। त्यस्तो इतिहास छ। त्यसले गर्दाखेरि यहाँ त महत्त्वपूर्ण इतिहास बोकेको छ। यहाँ त विद्वानहरूले कलम बोकेर यसो दिमागले सोचेर लेख्यो भने यस्तो पुस्तक बनिन्छ, हामीले काम दिने पुस्तक बन्छ क्या यसको। त्यसले गर्दाखेरि यस्तो थलो हो यो। अनि त्यो लेङ्ग्रेको एउटा कुइरे लेङ्ग्रे जुन एकदम त्यो काम नलाग्नेको छाने लग्यो अरे कि, तर त्यसले फैल्याएर 500-600 वटामा गाई भएको थियो। अब त्यस्तो इतिहास छ। त्यसले गर्दाखेरि मैले नि यो खोज्दै ल्याउँदै ल्याउँदा यो थलो रहेछ। अनि यो थलो पनि महागुरुको एउटा निशान बनाउने, एउटा मन्दिर बनाउने, विश्व शान्ति मानव एकताको लागि एउटा विकास गर्ने भन्ने मैले पनि सम्झेँ। र तपाईँहरू सबै हामी लागेर हामी सबै पार्टी जाति सबै मिलेर हामी बनायौँ। यो तपाईँ हाम्रो लागि हो। आखिरी मरेर जानु के छ, केही पनि लगिँदैन। धन राष्ट्र त्यो छोडिराख्नुपर्छ। मेरो पद छ, राष्ट्रपति छ, मेरो पद पनि छोड्नुपर्छ। आखिर नाङ्गे आयो नाङ्गे गयो, यो चाहिँ रहने भयो। त्यसले गर्दाखेरि यही कुरा तपाईँलाई सुदेशन एउटा निर्देशन दिँदै र म बिदा माग्नु चाहन्छु। मेरो वचनले लामो टार्नु म चाहन्न। र हाम्रो यहाँनिर पत्रकार मित्रहरू, यहाँ विद्वान बुद्धिजीवीहरू र यहाँनिर राजनीतिक दलका नेताजीहरू र विभिन्न पार्टीका नेताहरू र यहाँ तपाईँहरू उपस्थित हुनुभएकोमा मलाई खुसी र धन्यवाद छ। र राज्यबाट जति पनि सुरक्षामा खटिनु भएको छ, हामी सशस्त्र प्रहरीदेखि लगेर सेनादेखि लगेर यहाँहरूलाई पनि मेरो धन्यवाद छ। मलाई पनि गार्ड दिइराखेको छ एउटा अहिलेसम्म। त्यसले गर्दाखेरि राज्यले पनि धन्यवाद छ। राज्यमा क्रान्ति नहोस्, आन्दोलन नहोस्। यहाँ पश्चिममा हिउँ फुट्नु थाल्यो, अलिक आँधी हावाहुरी आउला जस्तो छ। यो पनि हाम्रो शक्ति, हाम्रो सेवाले, हाम्रो मन्दिरको तापले शान्ति होस्। इन्डिया पनि उसकै ठाउँमा बसोस्, हामी पनि आफ्नै ठाउँमा बसौँ, यही कुरा म चाहन्छु। र क्रान्ति नहोस्, युद्ध नहोस् यहाँनिर। यो किनभने हाम्रो पहिचानमा हाम्रो भित्र आत्माले के भन्छ भने सानो दिदी, सानो मुलुक, सानो राष्ट्रदेखि विश्वयुद्ध हुने सम्भावनाहरू प्रबल देखिएको छ। त्यसले गर्दाखेरि झन्झनै कुरा त्यस्तो आउँदैछ यहाँनिर। त्यसले मलाई डर लागेको छ। हामी जनताहरू दुःख नपाउँ, म यही नै कामना गर्दै हिँड्न चाहन्छु र मेरो आशीर्वाद यही छ, तपाईँलाई आशीर्वाद लागोस् र हामी सबै मिलेर एकता भएर एउटा फुल बनेर फुलको थुङ्गा जस्तो उडेर हाम्रो देशलाई बनाऊँ र अर्को देशलाई पनि हाम्रो देशलाई हस्तक्षेप नगरोस् र उहाँको आत्मामा पनि, मोदीजीको आत्मामा पनि माग पसेर है त्यसो भए दिनु हुँदैन हो, गरिब राष्ट्रहरूको त जगेर्ना गर्नुपर्छ भन्ने भावना जन्मोस्। यही कुरा अनुरोध गर्दै म बिदा लिन चाहन्छु। आशीर्वाद हो, धन्यवाद।
तीन पटक माङ सेवाको लागि म यहीँबाट सङ्केत गर्न चाहन्छु। 1 2 3।
गुरु गुरुआमा
आदरणीय सम्पूर्ण उपस्थित श्रद्धालु भक्तजन महानुभावजीहरू,
गुरुआमा गुरु
अहिले भर्खरै परम पूज्य किराँत धर्मगुरु मिङवंश सिंह तथा परम पूज्य गुरुआमा मिङवंश शर्मा पवित्र
कञ्चन ज्यू कङ्कालिका देवी गुरुआमा ज्यू नायना हजुर उतेल चौधेसी गुरुआमा उतेल चौधेसी हेन सुरक्षा जो
हामी पक्कै पनि केही क्षण अत्यन्तै सुशीलताका साथ कहीँ कतै तितर नभइकन यो मञ्चको अग्रभागमा बसिदिनुहुनेछ।
ए सेवा कौन कालिका देवी कालिका yang हिँडेको बोका परेवा मेसेरस्याङ दरबारे अनि यो गहिरो झन् 5 फुटै गहिरो नै, तर 1.5-2 फुट नै पाखा। अनि यसलाई चाहिँ पछि ढलाइ नै गरेर बनाउने योजनाहरू बनाउँदैछ।
खुल्ला है, खुल्ला है।
गुरुआमा सवार मान्छे
आदरणीय उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू, कि हजुरहरूले नजर दर्शन गरिरहनु भएको छ कि
चाँदी 56 सालमा अनि के कन स्टार्ट कन्या ज्यू
कति सालमा
56 एक 57
परम पूज्य किराँत धर्मगुरुजीहरू, गुरुआमाजीहरू माङ्गिङ परिसरभित्र
निर्माण कार्य कहिले निर्माण कार्य कहिले सकियो?
निर्माण कार्य त उद्घाटन यसलाई हामीले 59मा गऱ्यौँ होला।
प्रवेश गरिसक्नु भएको छ र केही क्षण गुरु गुरुआमाजीहरूको मान सेवा र माङ्गिङ परिसरभित्र अनुगमन हुने कार्यक्रम
रामप्रसाद थेबीज्यूको हस्तको योबाट पहिला उद्घाटन त गुरुको हस्तबाट यहाँनिर
चुक्सा मन्दिर
रहेको छ।
मन्दिर
केही क्षण पश्चात प्रदेश
सेवा मागुरु युङे चाहिँ यो गुरामा कन लाम्पाते सुम्सी म्युङे रहेछ गुरामा।
माननीय मुख्यमन्त्री शेरबहादुर प्रमुख अतिथिले
के लाम्पाते सुम्सीले कुलुङ रहेछ गुरु मागुरु युङे बा हेम्बेला कन्ना ठाडो लाम्मे चाहिँ कन्ना नेसे र क्याङ लाम
र विभिन्न आमन्त्रित विशिष्ट अतिथि वर्गहरूको आगमन हुन बाँकी नै छ। तसर्थ सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरू, हजुरहरू अत्यन्तै पवित्र भावनामा अत्यन्तै शान्त हो हल्ला नगरिकन मञ्चको अग्रभागमा उभिदिन म उभिदिन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु कि जिल्ला बाहिरका विभिन्न स्थलबाट हामी भक्तजन उहाँहरूको आगमन हुन जानेछ।
बकल कुजौँ कुन चाहिँ अनि अल हेतु स्तम्भ जो देवीले कुजौँ कनसिंह देवी गुरामा ना ना हजुर। हेलो कुजौँ ओरो मागुरु चारपाटे
पक्कै पनि केही क्षण पश्चात आजको लागि औपचारिक समारोह सम्पन्न कार्यक्रम आजको प्रमुख आकर्षक कठिन नगरेका मुख्यमन्त्री शेरबहादुर राईज्यूको प्रमुख आतिथ्यमा भव्य समारोह कार्यक्रम भागमा महिला, पुरुषको भागमा पुरुष लाइनबद्ध रूपले बसाइदिन पनि म हार्दिक विनम्र अनुरोध गर्न समुख हामी हाम्रो सभ्यतालाई, हामी हाम्रो आचरणलाई हामी बिर्सिने छैनौँ कि महिलाको भागमा महिला, पुरुषको भागमा पुरुष भएर बसिदिनलाई पनि यहाँ कुनै व्यवस्थापन नभए तापनि हामी आफैले पनि हाम्रो विवेकले हामी त्यो व्यवस्थापन गर्न सक्छौँ।
मेसे चाँदी
केही बायाँ भागमा महिला, दायाँ भागमा पुरुष बनाएर बसिदिन पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र तपाईँलाई यस जेल लागि म कुरा गर्न चाहन्छु। र तपाईँले र यिनीमध्ये पछि यहाँ स्वयंसेवक टोली हुनुहुन्छ। स्वयंसेवकको लागि म निमन्त्रण गराउने उहाँ बाह्र स्वयंसेवकहरू ऋषि लिम्बू, केवल साम्बा, विकास विवक, सन्दीप लिम्बू, कृष्ण मगर, नवीन मगर, कमला राई,
माङवान गुरु गुरुआमा सुस्याले।
है
मणिकुमार देव, मोतीराम कुरुमाङ, ज्योति मोङ्याङ, सुबिराम कुरुमाङ, मनोज
सोमबार
अलिकति बाहिर निस्किँदैन, भित्र भएछ।
देवान, सन्तोष सुब्बा, भीम मगर, भूषण मगर, अमृता राई, बाबुराम मगर, रेखा लिम्बू, जुबिना लिम्बू, मैना चेम्रोङ, कमला मगर, कमला लिम्बू, मासेबुङ, हिमाली लिबक
लेन्स एउटा सानो पनि चाहिने रहेछ, यतिको मात्र।
रेड Red lens.
लेन्स।
र
अन्त
लेन्सले कामै गरेन।
यसै किराँतेश्वर माङ्लिङका सांस्कृतिक
रेड लेन्स।
यो लेन्स क्या
परिवारका कलाकारहरू जो मञ्च पछाडि दिलीप कुमार राउतीज्यूसँग सम्पर्कको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए, अन्त रेड लेन्स।
यसै किराँतेश्वर हाङसाम माङ्लिङका सांस्कृतिक परिवारहरू मञ्च पछाडि उपस्थित भएर दिलीप कुमार राउतीज्यूलाई सम्पर्कको लागि म अनुरोध गर्न चाहन्छु।
बाती ल बाती बाती हाम बेला बोक्रो यहाँ बाती नि।
सलेतो थप है।
है सलेतो थप न ठुलो बनाउनु।
ए सलेतो म यहाँ।
लो लो।
गुरु गुरुआमा
मर्नु हुँदैन है, मर्नु हुँदैन है।
ल।
0 पोइन्टदेखि यतिसम्म प्रगति गर्नु पनि
हो पछाडिको आयुको विकास तो हो यो आयुर्वेदिकको थो ससुराल बान्दै विकास तो बेला भयो।
हजुर। हजुर। अनि
निश्चय नै हो यो आएपछि विकास भएको नि।
ए अँ।
नेने भोग बा।
महिलाको पार्टमा महिला
बाकेताङ गुरु गुरुआमा आशीर्वाद हिजोमा सेपमाङा कुलिङ दुगेमा
म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु, जसको लागि स्वयंसेवक संयोजक विक्सन रिबकज्यू
हो दे लु।
आलापन धार्मिक
जो हामाङ्न भो।
सम्पूर्ण आफ्नो भिडाको टोलीलाई
धार्मिक पर्यटकीय क्षेत्र चोकमा लागि तपस्वी।
अगाडि बढाइदिनु होला, टोलीलाई बढाइदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु कि हामी अत्यन्तै शान्त, अत्यन्तै।
जो साथी लो सम्म अन्सिने लो दामाङ ल।
मुइगो बंसी माङलिङदेन महागुरु फाल्गुनन्द, मुइगो बंसी माङलिङदेन महागुरु फाल्गुनन्द, मुइगो बंसी माङलिङदेन आत्मानन्द से, मुइगो बंसी माङलिङदेन आत्मानन्द से, मुइगो बंसी माङलिङदेन आत्मानन्द से, मुइगो बंसी मामाङ साबा पवित्र आत्मा लिङदेन से, मुइगो बंसी मामाङ साबा पवित्र आत्मा लिङदेन से, मुइगो बंसी मामाङ लिङदेन साबा पवित्र आत्मा लिङदेन से। किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो। 135 औ महागुरु फाल्गुनन्द जन्म जयन्ती कार्यक्रमलाई, 135 औ महागुरु फाल्गुनन्द जन्म जयन्ती कार्यक्रमलाई, 135 औ महागुरु फाल्गुनन्द जन्म जयन्तीलाई किराँत धर्मको, किराँत धर्मको, किराँत धर्मको विश्व शान्ति तथा मानव एकतालाई, विश्व शान्ति तथा मानव एकतालाई, विश्व शान्ति तथा मानव एकतालाई सम्पूर्ण धर्म, सम्पूर्ण धर्म, सम्पूर्ण धर्म। महागुरु फाल्गुनन्द, महागुरु फाल्गुनन्द, महागुरु फाल्गुनन्द। मुइगो बंसी माङलिङदेन आत्मानन्द सो, मुइगो बंसी माङलिङदेन आत्मानन्द सो, मुइगो बंसी माङलिङदेन आत्मानन्द सो, मुइगो बंसी मामाङ साबा पवित्र आत्मा लिङदेन सो,
धन्यवाद सर। अब हाम्रो कार्यक्रमको निरन्तरता छ। तपाईँहरू धेरै काम गरिदिनु होला। अब अझै पनि हाम्रो कार्यक्रम धेरै छ। तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ। तपाईँहरू सबै आफ्नो गन्तव्यमा पुग्ने गरी हामी समय राखेर कार्यक्रमलाई सुरुवात गर्नेछौँ। किनकि यहाँ लोकप्रतिनिधि, मन्त्रीज्यूहरू, माननीयज्यूहरू, विभिन्न धार्मिक धर्मगुरुज्यूहरू र राजनीतिक नेतृत्वहरू हामी माझ हुनुहुन्छ। उहाँहरूका अमूल्य विचारहरू हामी सुन्नेछौँ। त्यसैले आफ्नो ठाउँमा बसिदिनको लागि म हार्दिक अनुरोध गर्छु। र यो पूजा नृत्य छ, यो तयारी गरिदिनको लागि म रेशमा नौकेलाई आग्रह गर्दछु।
ठाउँ त यहाँ रहेछ नि त होइन।